बहिनी, कस्तो हुनुहुन्छ?
हजुर, म त एकदमै दुखितमा छु। संसारको कुराहरूले मलाई एकदमै दुःख बनाइरहेको छ।
त्यसो होइन नि, प्रभु येशूमा चाहिँ सुखको कुराहरू छ। हामी बाइबलमा हेर्छौँ भने भजन सङ्ग्रह 16को 11मा पाउँछौँ, परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको कुरा छ, सुखको कुराहरू छ। तपाईँ यो कुराहरूलाई मन पराउनुहुन्न?
मन पराउँछु। तपाईँले पाएको सुख म पनि पाउन चाहन्छु। जुन दुःखमा छु, त्यो दुःखबाट म सुख प्राप्त गर्न चाहन्छु। त्यो के हो त?
त्यसो भए म तपाईँलाई प्रार्थना गरिदिन्छु ल।
हुन्छ।
प्रभु, धन्यवाद तपाईँलाई। म प्रार्थना गर्छु, यो छोरीको जीवनमा भएको सबै दुःखहरू हटाएर तपाईँ परमेश्वरको शान्तिले भर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
म चाहिँ है यो दुःखबाट चाहिँ सुख, मैले चाहिँ सुख प्राप्त गरेको छु। यो दुःखमा हुँदै जाँदाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ मलाई सुखमा, आनन्दमा अनि शान्तिमा ल्याएको छ।
के गर्नुहुँदैछ हौ?
म त एकदम डरको जीवन अनि त्रासको जीवन जिइरहेको छु।
डरबाट छुटकारा चाहिँ प्रभु येशूमा मात्रै छ नि। परमेश्वरको वचनले चाहिँ भन्छ, भजन सङ्ग्रह 91को 1-2मा, परमेश्वरमा शरण लिनेहरूलाई चाहिँ प्रभुले सुरक्षित राख्नुहुन्छ भनेर भन्छ। अनि तपाईँ चाहिँ एकदम सुरक्षामा रहने इच्छा गर्नुहुन्छ?
हजुर, म गर्दछु।
त्यसो भए म तपाईँको लागि प्रार्थना गरिदिन्छु है। प्रभु, म प्रार्थना गर्छु, यो छोरीको जीवनमा भएको सबै डरको कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस् अनि यो छोरीलाई एकदम सुरक्षित तपाईँले महसुस गराउनु भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
आजदेखि चाहिँ मैले प्रभुको सुरक्षा मेरो जीवनमा पाएको छु है। धन्यवाद भएको होस्।
को तपाईँ? कहाँ आउनुभएको?
होइन, म तपाईँसँग एकछिन बात गर्नु चाहन्छु ल।
म गफ गर्न चाहन्न, मसँग
अलिकति मलाई समय दिनुहोस् न।
मसँग समय छैन तपाईँसँग गफ गर्ने।
त्यति साह्रो घमण्डी पनि नहुनुहोस् न हौ, प्लिज।
म घमण्डी नै छु, म घमण्डी नै
त्यो घमण्ड भन्ने कुरा राम्रो होइन नि। हामी नम्र भयो भने चाहिँ एकदमै राम्रो कुरा हो। म तपाईँलाई केही कुराहरू सुनाउँछु ल, यदि इच्छा गर्नुहुन्छ भने।
हुन्छ, हस्, छिटो सुनाइहाल्नुहोस्।
हुन्छ। हितोपदेश 12को 4ले भन्छ, प्रभुको वचनमा नम्रता र परमेश्वरको भयले चाहिँ हाम्रो जीवनमा आशिषको कुराहरू ल्याउँछ, हामीलाई जीवन दिन्छ भन्छ नि त। यो कुरा चाहिँ एकदमै राम्रो हाम्रो जीवनको लागि। तपाईँ इच्छा गर्नुहुन्छ यस्तो जीवन जिउनु?
हुन्छ, हस्, म इच्छा गर्छु।
प्रार्थना गरौँ ल त्यसो भए हामी। ल प्रभु, तपाईँ परमेश्वरले यो छोरीको जीवनमा भएको घमण्डको कुराहरू हटाएर तपाईँ परमेश्वरले उहाँको जीवनमा नम्रताको कुराहरू हालिदिनु भएको होस्, येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, मैले चाहिँ घमण्डको जीवन जिइरहेको थिएँ, तर आजको दिनमा प्रभु पाएदेखि मैले नम्रताको जीवन पाएको छु।
हजुर।
आमेन।
के छ हौ, तपाईँ त लुकाइराख्नु भएको छ त। म हेर्छु नि पाउनु अलिकति। होइन, बाँडीचुँडी गर्दा त हुन्छ होला त। लोभ गर्नु राम्रो कुरा होइन नि बहिनी।
किन, कहाँ लेखेको छ अरे यो?
वचनमा चाहिँ यसरी भन्छ है, प्रेरित 20को 32ले, लिनुभन्दा चाहिँ दिनु असल हो, दिनु।
हजुर, म चाहिँ के, मलाई साह्रै लोभ लाग्छ, मलाई नै मात्र होस् भन्ने मेरो इच्छा हो।
तर हामीले हामीसँग भएको कुराहरू बाँडचुँड गऱ्यौँ भने चाहिँ हामीले चाहिँ होइन राम्रो हुन्छौँ। हामी हाम्रो परिवार सरछिमेकीसँग हामीमा भएको कुराहरू बाँड्दाखेरि चाहिँ असल हो नि त। यो चाहिँ वचनले सिकाउँछ। अनि यस्तो जीवन तपाईँ इच्छा गर्नुहुन्छ?
म चाहन्छु यो कुराहरूद्वारा छुटकारा।
ल, तपाईँको जीवनमा लोभको कुराहरूबाट छुटकारा भएको होस् है। प्रार्थना गरौँ ल। प्रभु, म प्रार्थना गर्छु, यो छोरीको जीवनमा भएको लोभको कुराहरू, आफूलाई मात्र होस् भन्ने इच्छाहरू हटाएर तपाईँ परमेश्वरले दिने कुराहरू, अरूहरूको इच्छालाई, अरूहरूको आवश्यकतालाई पुरा गर्ने कुराहरू तपाईँ परमेश्वरले भरिदिनु भएको होस्, येशू ख्रीष्टको नाममा, आमेन।
आज चाहिँ मैले है मेरो जीवनमा चाहिँ धेरै लोभको लालचको कुराहरू आउँथ्यो। अनि जब मैले आज प्रभुको वचन सुनेदेखि चाहिँ मैले चाहिँ लोभ गर्नु चाहिँ खराब कुरा हो। अनि मैले चाहिँ आज दिने कुराहरूमा प्रभुको वचनद्वारा म आशिषित भएको छु। धन्यवाद।
जीवनमा यसरी थाकेर थकित भएर बस्ने होइन नि त। प्रभुको वचनले चाहिँ भन्छ, यूहन्ना 14:27मा परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई मेरो शान्ति दिन्छु, जुन चाहिँ संसारले दिने जस्तो होइन भनेर भन्छ है। अनि तपाईँलाई चाहिँ तपाईँको जीवनमा थकित भएको कुराहरूबाट चाहिँ शान्ति दिनु चाहिँ प्रभु येशू चाहनुहुन्छ। अनि तपाईँलाई मनपर्छ यस्तो कुरा?
एकदमै मनपर्छ मलाई है। म चाहिँ शान्ति चाहिरहेको छु। मेरो जीवनमा चाहिँ धेरै म थाकिसकेको छु है।
ल, हामी प्रार्थना गरौँ ल। प्रभु, म प्रार्थना गर्छु, यो छोरीको जीवनमा भएको थकानको कुराहरू, आफ्नो जीवनबाट हुने एकदम निराशको कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस् अनि शान्तिको कुराहरूले भर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ है, म चाहिँ एकदमै जीवनमा थाकिसकेको व्यक्ति थिएँ है। अनि जब मैले परमेश्वरको वचनलाई सुनेँ अनि उहाँलाई विश्वास गरेँ, अनि आज मैले चाहिँ एकदमै शान्ति पाएको छु है। एकदमै आनन्द मेरो जीवनमा चाहिँ ती कुराहरू मैले महसुस गरेको छु अनि उहाँमा चाहिँ शान्ति पाएको छु।
तपाईँ किन आउनुभएको?
होइन, तपाईँसँग बात गर्छु।
होइन, म त भ्याउँदिनँ नि। मेरो समय नै छैन।
एकछिन, एकछिन बस्नुहोस् न त, बात गरौँ न ल।
म त भ्याउँदिनँ, मेरो समय नै छैन।
तपाईँ किन यति साह्रो अरूहरूलाई घृणा गर्नुहुन्छ? घृणा गर्नु राम्रो कुरा होइन नि, प्रभुको वचनले सिकाउनुहुन्छ, घृणा गर्नु चाहिँ राम्रो कुरा होइन, तर प्रेम गर्नु चाहिँ असल कुरा हो भनेर प्रभुको वचनले सिकाउनुहुन्छ। प्रभुको वचनमा यसरी भन्दछ, कलस्सी 3:14मा, प्रेमले चाहिँ सबै कुराहरूलाई चाहिँ एकतामा बाँध्छ भनेर है। जब तपाईँमा प्रेम भयो, तपाईँले परिवार, छिमेकी सबै कुरालाई अटाउन सक्नुहुन्छ है। अनि प्रभु चाहिँ, परमेश्वर चाहिँ आफै प्रेम हुनुहुन्छ, त्यो कारण उहाँ हामीलाई प्रेम गर्नु सिकाउनुहुन्छ। तपाईँ प्रेम गर्ने इच्छा गर्नुहुन्छ यो घृणाहरूलाई त्यागेर?
हजुर, म गर्छु। त्यो चाहिँ कहाँ पाउँछ त?
परमेश्वरमा चाहिँ यो कुराहरू पाउँछ है। प्रेम चाहिँ प्रभु नै हुनुहुन्छ। म तपाईँको लागि छोटो प्रार्थना गर्छु नि ल।
हुन्छ।
प्रभु, म प्रार्थना गर्छु, यो छोरीको जीवनमा भएको एक अर्काप्रतिको घृणाको कुराहरूलाई तपाईँले हटाएर तपाईँको प्रेमको कुराहरूलाई खन्याइदिनुहोस् भनिकन प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ है, आज मेरो जीवन चाहिँ घृणामा थियो है। एकअर्कालाई म साह्रै घृणा गर्ने मेरो स्वभाव थियो। आजबाट चाहिँ मैले प्रेममा परिणत गरेको छु। परमेश्वरको वचनले चाहिँ मेरो जीवनमा धेरै प्रेमको कुराहरू ल्याएको छ। हुन्छ, धन्यवाद।
हुन्छ, तपाईँहरू सबैलाई एकदमै धन्यवाद। यो छोटो नाटकबाट तपाईँहरू कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। 2025मा हाम्रो कतिको जीवनमा दुःखको कुराहरू थियो होला, डर, घमण्ड, लोभ, थकान, घृणाको कुराहरू थियो होला है। अनि यो कुराहरूबाट चाहिँ अब 2026 लाग्दै गर्दा चाहिँ यी सबै कुराहरूबाट चाहिँ एकदमै हाम्रो जीवनमा छुटकारा होस् भन्ने हामी 2026को तपाईँहरू सबैलाई शुभकामना गर्दछौँ।